अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो अंक 33 हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुरा गर्छौं। हरित आर्थिक वृद्धि भनेको वातावरण नबिगारी गरिने आर्थिक उन्नति हो। आजको अंकमा हामी खेतीयोग्य जमिनको व्यवस्थापन र आम्दानीको विषयमा कुराकानी गर्छौं। खेतीयोग्य जमिनमा धमाधम घरहरू बन्दा कृषि उत्पादन कसरी घटिरहेको छ भन्ने विषयमा आज हाम्रो मुख्य छलफल हुनेछ। साथै जमिन बाँझो नराख्ने सरकारको नीतिले हराभरा भएको र समृद्ध बन्दै गएको गाउँको कथा पनि सुनाउनेछौं। अनि सधैँझैँ हरित आर्थिक अभियान अन्तर्गत भइरहेका राम्रा काम र समुदायमा देखिएका केही सकारात्मक अभ्यासका बारेमा पनि सामग्री प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुमा जमिनको व्यवस्थापन भनेको के हो भनेर छलफल गरौं। सजिलो भाषामा भन्दा जमिनको व्यवस्थापन भनेको योजना बनाएर राम्रोसँग जमिनको प्रयोग गर्नु र भविष्यका लागि पनि सुरक्षित राख्नु हो, अथवा जमिनबाट धेरै फाइदा लिनु तर बिग्रन नदिनुलाई जमिनको व्यवस्थापन भनेर बुझ्दा पनि हुन्छ। खेती गर्दा होस् वा घर बनाउँदा, सडक बनाउँदा होस् वा बोट बिरुवा रोप्दा जमिन कसरी प्रयोग गर्ने भनेर योजना बनाउनुपर्छ। जमिनको उपभोगसँगै संरक्षण पनि जान्नुपर्छ। माटो बग्न नदिने, जमिन बाँझो नबनाउने, पानी जम्ने ठाउँ जोगाउने जस्ता उपाय लगाएर जमिन जोगाउन सकिन्छ। अहिलेको लागि मात्रै होइन, भविष्यमा पनि जमिन उपयोगी रहोस् भनेर ध्यान दिनुपर्छ। जमिनको व्यवस्थापनमा कानून पनि बनेका छन्। यसको कानूनी पाटोको बारेमा हामी कार्यक्रमको मध्यतिर छलफल गर्नेछौँ। जमिनलाई सदुपयोग नगरी योजनाबद्ध र दिगो तरिकाले उपभोग गर्ने विधि नै जमिनको व्यवस्थापन हो। नेपालको भूगोल फरक फरक किसिमको छ। हिमाल, पहाड र तराईको जमिनको गुणस्तर पनि भिन्न भिन्न नै छ अनि जमिन प्रयोगको अवस्था पनि ठाउँ अनुसार फरक फरक छ। उपत्यका र मलिलो माटो भएको जमिन खेतीपाती र अन्न उब्जनीको लागि राम्रो हुन्छ, तर तिनै उपत्यका र तराईका जिल्लामा मानिसहरूको चाप धेरै छ। मलिलो जमिनमा घर बनाउने क्रम बढेको छ। अर्कोतिर बसाइँ सर्ने दर बढ्दा पहाडका जमिन बाँझै हुने अवस्था छ। भूमि उपयोगका हिसाबले नेपालमा हाल कुल भूभागको करिब 27% खेतीयोग्य भूमि छ। 39.6% वन क्षेत्र छ, 12% चरण क्षेत्र छ, 17.2% हिउँ तथा चट्टान क्षेत्र तथा 2.6% जल क्षेत्र छ। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा खेती भइरहेको जमिन घट्दो क्रममा छ। राष्ट्रिय कृषि गणना 2078 का अनुसार 2068 को तुलनामा 3,07,200 हेक्टर खेतीयोग्य जमिन घटेको छ। ती जमिनमा बस्ती बसेका छन्। हाल देशभरि 17,31,000 हेक्टर जमिन मात्रै किसान परिवारले भोगचलन गरेको कृषि गणना 2078 मा उल्लेख छ। देशभरिको खेतीयोग्य जमिनमा पूर्ण रूपमा खेतीपाती भएको छैन। सिंचाईको अपुग हुनु, मानिसहरू आफ्नो ठाउँ छोडेर अन्तै सर्नु जस्ता कारण जमिन बाँझो हुने क्रम बढेको छ। काठमाडौँ उपत्यका, पोखरा उपत्यकाका फाँटहरू, दाङ उपत्यका, चितवन, तराईका सबैजसो भूभागमा मलिलो माटो छ, जहाँ थोरै जमिनमा खेती गरेर पनि धेरै उब्जनी गर्न सकिन्छ। तर ती उर्वर क्षेत्रमा सहरीकरण बढिरहेको छ। घरहरू थपिनु, सहर बन्नु नराम्रो होइन, तर व्यवस्थित योजना नहुँदा जग्गामा हुने जथाभावी प्लटिङ अर्थात् साना साना टुक्रामा बाँड्ने, किनबेच गर्ने र सहरीकरणले उत्पादन घटाइरहेको छ, जसले खाद्य सुरक्षामा नै असर पार्ने चुनौती थपिदिएको छ। उर्वर माटो रहेका सहरहरू मध्येको एक हो रूपन्देही। रूपन्देहीको माटो धान, गहुँ, तोरी खेतीका लागि मलिलो मानिन्छ। रूपन्देहीको भैरहवा, तिलोत्तमा, बुटवल, सैना मैनामा जनसंख्या बाक्लो छ। बसोबास बढ्दै गर्दा खेती गर्ने जमिनहरू घटिरहेको छ। तिलोत्तमा, शुद्धोधन, कञ्चन, बुटवल र सैनामैना नगरपालिका क्षेत्रमा सबैभन्दा बढी धान खेतहरू मासिएका छन्। विस्तृत विवरण सुनौ सहकर्मी बिन्दु भट्टराईले तयार पार्नु भएको यो रिपोर्टमा।
अब हामी 19 सालमा आएर यहाँ खेती गर्दा गोरखपुरदेखि यहाँ धान लिन पनि आउँथे गाडा लिएर। अहिले समय परिस्थितिले गर्दा अब जम्मै घरै मात्रै बने।
रूपन्देहीको तिलोत्तमामा बस्ने 92 वर्षीय होमनाथ पाठक पहिलेको समय सम्झिनुहुन्छ। उहाँका अनुसार पहिला तिलोत्तमा मात्रै होइन, पुरै रूपन्देहीमा धेरै घर थिएनन् र मानिस पनि थोरै थिए। त्यति बेला यहाँको समथर फाँट बाह्रै महिना हरियो देखिन्थ्यो। 63 वर्ष अघि पाठकको परिवारले 6 बिघा जमिनमा धान रोप्थे। मंगिरमा धान थन्क्याउने काम खेतमै हुने भएकोले भारतका मानिसहरू किन्न त्यही आइपुग्थे।
तर अहिले पहिलेको जस्तो छैन, पाठक भन्नुहुन्छ।
भएको जमिन जति अब सबै घरले बाटाले सबै उ भयो, खेतीयोग्य जमिन अब त्यस्तै भयो के रे। अब एउटाले होइन दुईटाले होइन सबैले त्यही पेसै। अब अहिले अलि विषय भएको, नत्र पहिले पेसै त्यही थियो। रातारातमा चाहिँ नि बढेर जाने, रातारातमा हुने भएको थियो के रे।
कृषि कार्यालय रूपन्देहीका अनुसार 2063 सम्म रूपन्देहीमा 78,400 हेक्टरमा धान खेती हुन्थ्यो। तर आर्थिक वर्ष 2081-82 मा आइपुग्दा यो घटेर 75,741 हेक्टरमा सीमित भएको छ। पहिले धान बेचेर आमदानी गर्ने किसानहरूले अहिले आफ्नो परिवारलाई पुग्ने गरी मात्रै धान रोप्छन्। खेतमा सिंचाईका लागि बनाइएका नहरहरू अहिले पनि उस्तै छन्, तर ती खेतहरूमा घरहरू बन्न थालेका छन्। धेरै पैसा आउने लोभमा जमिन टुक्र्याएर बेचबिखन हुने गरेको छ। भैरहवाका प्रसाद बहादुर गुरुङ र मीना कुमारी नाउको अनुभव पनि यस्तै छ।
पहिलाको खेतीपाती चाहिँ हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ केही सालसम्म चाहिँ उद्योग वाणिज्य सङ्घको एउटा अग्रवाल थियो, उसले चाहिँ भन्नुहुन्थ्यो यहाँबाट चाहिँ इन्डिया चाहिँ जान्थ्यो खाद्यान्नहरू। अहिले चाहिँ नि यहाँ चाहिँ नि खेती योग्य जमिनहरू मासिँदै गयो, जनघनत्वले गर्दाखेरि चाहिँ सब घडेरीमा परिणत भयो।
त अलि धेरै थियो खेतीहरू, हाम्रो पनि थियो, सबैको थियो मतलब, अनि निस्किसक्यो, कम भयो।
सुविधाको खोजीमा आउनेहरूका कारण रूपन्देहीमा जनसंख्या बढिरहेको छ। 2068 सालमा 8,80,000 रहेको जनसंख्या 2078 को जनगणनामा 11,21,000 पुगेको छ। जनसंख्या बढ्नु र घर बन्नु नराम्रो होइन, तर एउटै परिवारभित्र सदस्य संख्या बढ्दा नयाँ घर बनाउन जग्गा टुक्रा पार्नुपर्ने बाध्यता छ। तिलोत्तमाकी सिर्जना थापा अन्य पेसा व्यवसाय नभएकोले जग्गा टुक्रा पारेर बेच्नु परेको बताउनुहुन्छ।
बाँझो राख्न पाइन्न भनेर हामीले पनि तिनै घडेरीमा खेतीपाती पनि गरेछौँ। कसैको धेरै छ, कसैको थोरै छ। धेरै हुनेले पनि अब जग्गा जमिन अरू केही छैन, त्यही बेचेर बाटा खोल्ने घडेरी बनाउने, त्यहाँबाट त्यसैलाई काटेर दाजुभाइले तिनै बेच्दै खाँदै गर्न पर्यो। नभए घडेरी नभएकाले पहाडतिरबाट आउने अनि त्यो किन्ने, त्यसमा घर बनाउने बस्ने गरेछन्।
तिलोत्तमा नगरपालिकाको 12,619 हेक्टर क्षेत्रफल मध्ये 64% भूमि खेतीयोग्य छ। 2068 देखि 2076 सम्म व्यावसायिक लोभले जग्गा टुक्र्याउने र बेच्ने क्रम बढ्यो। त्यसबेला नगरपालिकाको 44% भूमिमा खेती गरिन्थ्यो। 2077 सालमा नगरपालिकाले खेतीयोग्य जमिन व्यवस्थापनको नीति लिएपछि भने जमिन नबढे पनि भएका जमिनमा खेती गर्ने क्रम भने बढेको नगरपालिकाका कृषि शाखा प्रमुख डोमलाल भूषाल बताउनुहुन्छ।
तिलोत्तमा नगरपालिकाको झन्डै 12,619 हेक्टर क्षेत्र हो। यो मध्ये खेती करिब 64% भूमि खेती भएको ठाउँ मानिन्छ र त्यो भनेको 2076 सालको वस्तुगत विवरणको आधारमा अनुमान गरिएको हो। यो अहिले आवास क्षेत्र बढेको हुनाले यो क्षेत्र तुलनामा अझै घट्यो कि भन्ने हामीलाई लाग्छ।
रूपन्देहीका अन्य स्थानीय सरकार पनि जमिन व्यवस्थापनमा गम्भीर रहेको बताउँछन्। केहीसँग नीति भए पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। यस विषयमा लुम्बिनी प्रदेशको नीतिबारे कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रदेश सचिव एम नारायण देवकोटा भन्नुहुन्छ।
खेतीयोग्य जमिन हो कि बसोबास गर्ने जमिन हो कि चौर हो कि अथवा अरू के गरेर 10वटा वर्गमा चाहिँ विभाजन गर्ने र त्यही अनुसार त्यसलाई लाल पूर्जाहरू संशोधन गर्ने भनेर परिपत्र गरेको थियो। यो चाहिँ नि हजुरको हामीले एउटाको खेत अर्कालाई रोक भन्ने त खालको त छैन कानुनी व्यवस्था होइन। तैपनि कसैले जग्गा बाँझो राख्छ भने त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने अधिकार चाहिँ स्थानीय तहलाई छ। अब वर्गीकरण गर्ने, त्यसपछि त्यसको भू उपयोग योजनाहरू बनाउने सन्दर्भमा चाहिँ तिनै तहलाई अधिकार छ र हामीलाई चाहिँ त्यस्तो अनुरोध भइआएको खण्डमा चाहिँ हामी त्यसको सहलीकरण गरिरहेछौँ। हाम्रा प्राविधिकहरू पठाएर त्यस्तो वर्गीकरण गर्ने सन्दर्भमा हाम्रो यहाँबाट विज्ञहरू गएर स्थानीय तहलाई सपोर्ट गरिराख्नु भएको छ।
लुम्बिनी प्रदेशमा रहेको 22,28,800 हेक्टर क्षेत्रफल मध्ये 6,76,704 हेक्टर क्षेत्रफल जमिन खेतीयोग्य छ। शहरलाई व्यवस्थित बनाई बाँझो जमिनमा खेती गर्न सके खाद्य सुरक्षामा टेवा पुग्नेछ।
तराईमा खेती गर्ने जमिन घट्दैछ। ठिक उल्टो पहाडमा भएको जमिन बाँझै छोडेर हिँड्ने क्रम बढिरहेको छ। पहाडी क्षेत्रको जमिन बाँझो नराख्न स्थानीय सरकारले फरक फरक नीति बनाएर लागू पनि गरेका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले जमिन बाँझो राखेको खण्डमा दोब्बर रकम तिरो तिर्नुपर्ने गरी नीति लिएको छ। नगरपालिकाले रैथाने बालीको संरक्षण गर्ने, उत्पादन बढाउने उद्देश्यले जमिन बाँझो नराख्ने नीति लिएको हो। यस्तै नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकामा पनि कृषियोग्य जमिन खेती नगरी लगातार 2 वर्षसम्म बाँझो राख्न नपाइने ऐन कार्यान्वयनमा रहेको छ। हुप्सेकोट गाउँपालिकाको कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075ले गाउँपालिका क्षेत्रभित्र कृषियोग्य जमिन बाँझो रहेमा फार्म, कम्पनी वा गाउँपालिकालाई करारमा दिनुपर्ने व्यवस्था गरेको हो। गाउँपालिका क्षेत्रभित्र खेतीयोग्य जमिन लगातार 2 वर्षसम्म बाँझो राखेमा गाउँपालिकाले जरिवाना लगाउन सक्नेछ। यस्तै गण्डकी प्रदेश सरकारको पनि बाँझो रहेको जग्गामा घाँस खेती गर्न प्रोत्साहन कार्यक्रम सञ्चालन मापदण्ड 2080 सञ्चालनमा छ। यही मापदण्ड अनुसार प्रदेश सरकार र भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्र तनहुँको अनुदानमा किसानहरूले नेपियर घाँसको खेती थालेका छन्। यी त भए बाँझो जमिनको उपभोगबाट आम्दानी लिने गरी भएका केही सकारात्मक प्रयास। अब एकैछिन कानुनी आधारको बारेमा कुरा गरौं। हामीसँग हाल राष्ट्रिय भूमि नीति 2075 कार्यान्वयनमा रहेको छ। नीतिमा मुलुकको दिगो समृद्धिका लागि भूमि र भूमि स्रोतको समुचित उपयोग र व्यवस्थापन आवश्यक भएको उल्लेख छ। नीतिले भूमि र भूमि स्रोतबाट प्राप्त हुने लाभको समन्यायिक वितरण गर्नु राज्यको कर्तव्यको रूपमा लिइएको छ। भूमिको न्यायिक वितरण, महत्व, उपयोग र सुशासन मार्फत मुलुकको आर्थिक समृद्धि र जनताको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने लक्ष्य छ। नीतिले बाँझो जमिनको प्रयोगलाई प्रोत्साहन गर्दछ। सोही नीतिलाई टेकेर प्रदेश र स्थानीय सरकारहरूले पनि जमिनको व्यवस्थापन गर्ने नीति बनाएका हुन्। केही स्थानीय तहले जमिन बाँझो नराख्ने संकल्प गरेर काम गरिरहेका छन्। त्यही मध्येको एक हो कर्णाली प्रदेश सल्यानको कपुरकोट गाउँपालिका। कपुरकोट गाउँपालिका तरकारी उत्पादनको हिसाबले देशभरि नै प्रख्यात छ। गाउँपालिकाभित्रका धेरैजसो नागरिक कृषि व्यवसायमा सहभागी छन्। गाउँपालिकाले पनि पालिकाभित्रको जमिन बाँझो नराख्ने संकल्प गरेको छ। गाउँपालिकाको सहयोगपछि खेती गर्नेहरू बढेका छन्। कपुरकोटका किसानले उत्पादन गरेको तरकारी स्थानीय हाट बजारमा त बिक्री हुन्छ नै, भारतीय बजारसम्म पनि पुग्छ। गाउँपालिकाले जमिन बाँझो नराख्ने संकल्प गरेपछि खेती गर्नेहरू बढेका छन्। तरकारी खेतीमा सफलता हासिल गरेको कपुरकोट गाउँपालिकाको कथा सुनौ सहकर्मी प्रतीक भट्टराईबाट।
सल्यानको कपुरकोट गाउँपालिका 3 मा बस्ने जिता गिरीलाई अचेल तरकारी टिप्न र बेच्न भ्याइ नभ्याइ छ। उहाँले 10 वर्षदेखि 12 रोपनी जग्गामा व्यावसायिक तरकारी खेती गर्दै आउनु भएको छ। विदेश जानुभएका उहाँका श्रीमान पनि फर्किएर तरकारी खेतीमै लाग्नु भएको छ। किसानलाई सजिलो होस् भनेर गाउँपालिकाले कपुरकोट बजारमा हाट बजारको व्यवस्था गरेको छ। जिता गिरीले आफ्नो उत्पादन हरेक मंगलबार र शुक्रबार त्यही बेच्नुहुन्छ।
12-15 रोपनीमा हाम्रो तरकारी खेती छ। जे होस् हामीले राम्रोसँग भाउ गयो भनेपछि 15-20 लाख पनि हुन्छ। भाउ गएन भने 10-15 लाख त हाम्रो कहीँ पनि जाँदैन। दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि मान्छे पनि राखेका छौँ, अनि 3 जना मान्छे झन् काम गर्ने, घरको परिवारले पनि गरिलाग्छ।
कपुरकोट 3 की टंकी खड्गाले 5 रोपनी जमिनमा तरकारी खेती गर्दै आउनु भएको छ। 5 रोपनीमा लगाएको बेमौसमी तरकारी बेचेर पछिल्लो पटक 3 महिनामा उहाँले 5 लाख आम्दानी गर्नु।
स्याउला घाँस मात्र गर्थ्यौँ हामी महिलाहरूले। अहिले अब अलिअलि तरकारी किसान अब गर्ने भइकन अब हामीलाई अब अहिले अब 2-4 रुपियाँ अब घर गुजारा चलाउनु त्यही सजालो छ क्या। त्यति अब पैसाको अब बर्खाको सिजनमा समस्या भएन। अब 2-4 रुपियाँ अब हामीसित पनि हामीले पनि गर्न सक्छौँ।
कपुरकोट क्षेत्र बेमौसमी तरकारी खेतीका लागि प्रख्यात छ। यहाँका अधिकांश महिलाहरू कृषि व्यवसायमा संलग्न छन्। उनीहरू गोलभेडा, बन्दा, काउली, सिमी, बोडी, भिडे खुर्सानी, मुला, साग र काँक्रा लगायतका तरकारीहरू लगाउने गर्छन्। सोलाबाङकी सुनिता बुढाथोकीले 6 रोपनी जग्गामा तरकारी रोपेर सन्तोषजनक आम्दानी गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, तरकारी बेचेर हुने आम्दानीले घर व्यवहार र छोराछोरीको पढाइ खर्च सजिलो भएको छ।
हाम्रो जग्गा कुनै बाँझो छैन। आफ्नो लगाएर पनि अर्काको जग्गा भाडामा लिएर तरकारी खेती गर्छौँ।
कपुरकोट गाउँपालिकामा 2563 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये करिब 90% जमिनमा खेती गरिन्छ। कुल खेतीयोग्य जमिनको 70%मा तरकारी खेती हुने गरेको छ। गाउँपालिकामा 3978 परिवारमध्ये 3200 परिवार तरकारी खेतीमा संलग्न छन्। कपुरकोटमा उत्पादन भएको करिब 90% तरकारी पालिका बाहिर जान्छ।
यहाँको तरकारी दाङ, बुटोल र सुर्खेत मात्रै नभएर भारतको बजारसम्म पुग्छ।
मेरो नाम जुबेर अहमद। अब हाम्रो तपाईँको चाहिँ हामीले पढाउने कपुरदेव बुटोल, नारायणघाट, नेपालगञ्ज, धनगढी, तपाईँको चाहिँ लम्की लगायत अरू विभिन्न साथीहरूले चाहिँ तपाईँको इन्डिया पनि लानुहुन्छ। कपुरकोट हामीलाई सहज बढी पर्छ बाहिरभन्दा किन्नुभन्दा पनि। प्रायः जसो गाडी यहीँबाट लोड गर्न हामीलाई एकदम सजिलो भएको छ।
गाउँपालिकाले किसानलाई खेतबारी बाँझो नराख्न प्रोत्साहित गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 गाउँसभाबाट खेतीयोग्य जमिन बाँझो नराख्ने संकल्प प्रस्ताव पनि पारित गरिएको छ। किसानलाई प्रोत्साहन गर्न कृषि उत्पादन बिक्री र प्रवर्धनका लागि एकीकृत कृषि विकास कार्यक्रम सञ्चालन गरिएको छ। यस अन्तर्गत किसानले खेती गरे अनुसार अनुदान पाउँछन्। उत्पादन भएको तरकारी बिक्रीका लागि एकीकृत हाट बजारको व्यवस्था रहेको छ। किसानले ओडाबाट कृषि एम्बुलेन्स प्रयोग गरेर तरकारी बजारसम्म पुर्याउन सक्छन्। साथै भण्डारणका लागि चिस्यान गृहको व्यवस्था पनि गरिएको छ। गाउँपालिकाका उपाध्यक्ष प्रकाश भण्डारीका अनुसार खेतीयोग्य जमिन उपयोग गर्ने र बाँझो नराख्ने संकल्पपछि नागरिक र जनप्रतिनिधि दुवै कृषिमा जोडिएका छन्।
कपुरकोट गाउँपालिकाले विगतदेखि नै सकभर चाहिँ यो खेतबारीलाई चाहिँ बाँझो नराख्ने रणनीति लिएको छ। यसका निमित्त कृषकहरूलाई प्रोत्साहित गर्नको निमित्त हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्यौं आफ्नो तर्फबाट र गत वर्ष मात्रै हामीले चाहिँ वर्षीय अधिवेशनबाट कपुरकोट गाउँपालिकाको कुनै पनि जमिनलाई चाहिँ बाँझो नराख्ने गरी संकल्प प्रस्ताव पनि पारित गरेका छौँ। जनप्रतिनिधिहरू सबैजना कृषि कर्ममा अथवा भनौँ न उत्पादनमा आधारित जीवनशैली अवलम्बन गर्ने नीति अनुरूप कपुरकोट गाउँपालिकाका सबै वडा अध्यक्षहरू र गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत गाउँसभाका सबै सदस्यहरू अहिले कृषि कर्ममै निर्भर हुनुहुन्छ। कृषकहरूलाई चाहिँ सबै ढिकाल्नाहरू चाहिँ फोडेर खेती योग्य उब्जनी योग्य बनाएर हामीले चाहिँ अब केही वर्षभित्र 2563 हेक्टर जो चाहिँ यहाँ खेतीयोग्य जमिन छ, यो जमिनलाई चाहिँ टोटल उपयोगी बनाउने अवधारणा अन्तर्गत चाहिँ अगाडि बढिरहेका छौँ।
पालिकाले किसानलाई जैविक खेतीमा प्रोत्साहन गर्दै आएको छ। यस सम्बन्धी तालिम पनि दिने गरेको छ। साथै प्लास्टिक घरभित्रको खेती, ग्रीन हाउस फार्मिङ जस्ता नयाँ प्रविधिबारे पनि किसानलाई सिकाउँदै आएको छ। कपुरकोट गाउँपालिकाका 6वटा ओडाबाट आर्थिक वर्ष 2080-81 मा 8 करोड 67 लाख किलो तरकारी जिल्ला बाहिर गयो र त्यसबाट किसानले 49 करोड 16 लाख 78 हजार रुपियाँ आम्दानी गरेका छन्। गएको साउन र भदौ महिनामा मात्रै यहाँबाट 78,37,000 किलो तरकारी बेचिएको छ। अबका 3 महिनामा करिब 60 करोड रुपियाँ बराबरको तरकारी उत्पादन र बिक्री हुने अनुमान गरिएको छ। कृषि उपज बजार केन्द्र कपुरकोटका व्यवस्थापक चन्द्रमणि खड्का।
र 2081 सालको रिपोर्ट हेर्दाखेरि हजुरको टोटल तरकारी जो बेमौसमी तरकारी छ त्यो हाम्रो कपुरकोट क्षेत्रभित्र उत्पादन भएको जति पनि 6वटा वडा छ, 6वटा वडाभित्र उत्पादन भएको तरकारी 49,16,78,000 रुपियाँ बराबरको तरकारी निकासी भएको छ।
कृषि क्षेत्रका अगुवा किसान तथा समाजसेवी प्रेम प्रकाश आचार्यका अनुसार गाउँपालिकाले किसानलाई मल र बिउ अनुदान दिनुका साथै कम विषादी प्रयोगबारे पनि तालिम दिँदै आएको छ। प्रेम प्रकाश आचार्य भन्नुहुन्छ, अप्ठ्यारो परेका बेला कृषि एम्बुलेन्सले तरकारी ओसार्न सहयोग गरिदिँदा थप सहज भएको छ।
किसानहरूलाई प्रोत्साहन गर्नुको लागि अर्ग्यानिक खेतीतिर जाँदा चाहिँ गाउँपालिकाले एउटा चाहिँ नमुना प्लट बनाई अर्ग्यानिक खेतीको चाहिँ अवधारणा अर्ग्यानिक खेतीतिर चाहिँ उन्मुख गर्यो भने अहिले गरेको प्रयास सफल छ, यो फेरि गर्दै जाओस् र अरू नयाँ नयाँ प्रविधिहरू अपनाउँदै र किसानहरूलाई पूर्ण रूपले चाहिँ कृषि नै म चाहिँ आत्मनिर्भर गराउनेतिर गयो भने चाहिँ सुन्दर भविष्य छ।
किसानहरूका अनुसार कपुरकोटलाई पूर्ण रूपमा प्राङ्गारिक तरकारी उत्पादन केन्द्र बनाउन सकिएमा यहाँको तरकारीले थप बजार पाउनेछ।
भर्खरै सुन्यौं सल्यानको कपुरकोट गाउँपालिकाले तरकारी खेतीबाट लिइरहेको फाइदाको बारेमा सामग्री। यसैगरी सबै स्थानीय तहले किसानहरूलाई खेतीपातीमा प्रोत्साहन गरेमा जमिन बाँझो पनि हुँदैन, आम्दानी पनि हुन्छ। त्यसको लागि किसानलाई खेती गर्नुस्, तरकारी फलफूल रोप्नुस् भनेर मात्रै हुँदैन। कपुरकोटले जस्तै हाट बजारको व्यवस्था गरी तरकारी खरिदको जिम्मा पनि लिइदिनुपर्छ। यसो गर्नाले कृषि उत्पादन बढ्छ र खाद्य सुरक्षामा टेवा पुग्छ। हामीले सहरी विकास, खाद्य र जनसङ्ख्या मामिलाका जानकार प्राध्यापक डाक्टर बाबुराम गेवालीसँग जमिनको व्यवस्थापन, कृषि र खाद्य सुरक्षाको बारेमा कुराकानी गरेका छौँ।
नेपालको जनसङ्ख्या बढी देखिए पनि नेपालको जुन पपुलेसन डेन्सिटी छ त्यो साउथ एसियामा कम छ अरू देशको दाँजोमा। बङ्गलादेश हेरौँ, भारतको हेरौँ, होइन, भुटानको हाम्रोभन्दा कम होला। र संसारको सबै देशहरूमा के छ भने अप्ठ्यारो ठाउँबाट सजिलो ठाउँमा जाने प्रवृत्ति हुन्छ। हामी युरोपतिर गयौँ भनेदेखि समुद्र तटतिर मान्छेहरू बसेका हुन्छ, अब अफ्रिकातिर गयौँ भनेदेखि जटिल जङ्गलहरूबाट अलि समथर मैदानतिर मान्छे बस्छ, नेचुरली जान्छन् तिनीहरू। अब यस्तो अवस्थामा मानिस जब सुविधाजनक ठाउँमा जान्छ, जस्तो इन्डियातिर तपाईँ हेर्नुभयो भने उत्तराखण्डको एरियामा कुमाउँ र गढवालका पहाडका मान्छे जति कोही देहरादुनमा र पिलीभिततिर अर्को साइडतिर गएर बसेका छन्, पहाड त्यहाँ पनि खाली भइसकेको छन्। त्यो समस्या नेपालमा पनि छ। त यसको लागि त ती ठाउँको प्रयोग गर्न खोज्न पर्यो। जस्तो भनौँ हामीले अब मानिसहरूले चाहिँ तराईका मान्छेहरू गर्मी भयो भनेर काठमाडौँ या चिसो ठाउँ पोखरा या पाल्पा होटल बुक गराएर बस्ने एउटा चलन अहिले सुरुवात केही मानिसहरूमा देखा परेको छ। त पहाडमा घर खाली छन्, किन होमस्टे नगर्ने त नि? अलिअलि भए पनि मान्छेको चलायमान त होला नि। हामीले अब यो यहाँका मान्छेलाई पहाडतिर तत्काल पठाउन सक्ने सम्भावना छैन, यो अझै आउँछन् यतातिर, किनभने तराईमा जति पपुलेसन डेन्सिटी बढ्छ, रोजगारीका अवसरहरू बढ्दै जान्छन्, बाटोघाटोको सुविधा छ, अस्पतालको सुविधा छ, पढाइको सुविधा छ, पनि यो ठाउँ छोड्न कसले खोज्छ? कसैले पनि खोज्दैन र कोही पनि फर्केर जानेवाला छैन। त पहाडको ठाउँलाई पहाडिया रूपमा, किनभने अब त्यहाँ एउटा अपर्च्युनिटी के छ भने सस्तोमा त्यहाँ चिज पाउनेवाला छ।
पहाडको जमिनको र सँगै त्यहाँको व्यवस्थापनको कुरामा हजुरले भन्नुभयो नि, जस्तो पहाडमा चाहिँ सामूहिक खेती गर्न सकिन्छ, त्यसमा चाहिँ चक्लाबन्दी गरेर चाहिँ खेती गरेर त्यसको आम्दानीको बाटो चाहिँ पहाडको जमिन सदुपयोग हुन सक्ने र आर्थिक आम्दानी हुन सक्ने स्थिति चाहिँ
यो यस्तो भयो कि यिनी कुराहरू मैले धेरै पटक सुन्दै आएको, सामूहिक खेती, सहकारी खेती, यसको मोडल के त? केवल थ्योरिटिकल कुरा गरेर मात्रै त भयो नि, यसरी गरेर कसरी देखाउनु पऱ्यो नि त, गरेर जसले भनेको छ नि उसले गरेर देखाउनु पऱ्यो। ल मैले यसरी सहकारी खेती गरेको छु, आउनुहोस् हेर्नुहोस्, हामी 6 जना मिलेर यसरी गरेका छौँ, हामी 10 जना मिलेर गरेका छौँ, यो तरिकाले नेपालमा अन्त पनि गर्नुहोस्। प्रत्येकले अर्कालाई भन्ने होइन कि आफूले मोडल यो नेपाल त हाम्रो सबैको देश हो, हाम्रो सबैको सम्पत्ति हो, हाम्रो प्रत्येकको जिम्मेवारी हो कि हामीले के गर्ने भनेर। त्यसले गर्दा जसले भन्छ उसले यो गरेर पनि देखाउनु पर्यो के त्यसलाई कसरी गर्ने हो प्र्याक्टिकल्ली, र गरेर देखाएर मात्रै भएन, त्यो सफल भएको देखाउनु पर्यो। त्यो गरेर सफल भएर त्यसबाट अधिकतम मानिसहरूले फाइदा लिएर कम लागतमा यो देशलाई फाइदा भएको देखिन्छ भने मात्रै मोडलको रूपमा प्रयोग गर्ने हो। उसले पनि चाहिँ गर्न पर्छ भन्ने गर्न पर्छ, उसले पनि गर्न पर्छ, कसले गरिदिने हो त यो मुलुकलाई? गरिदिने त कोही पनि भएन, सबै पर्छ पर्छवाला भयो नि त। मैले यस्तो गरेको छु आउनुहोस् भन्ने मोडल खै त यो?
जस्तो अब नीतिगत रूपमा चाहिँ राज्यले के गर्नुपर्छ भन्ने लाग्छ?
राज्यले त बार बार यस्ता कुरा नीति ल्याएको त कहिले पनि प्र्याक्टिकलमा देखेको छैन। कुन योजनामा ल्याएन न राज्यले? कृषिलाई यो गर्ने, कृषिलाई ऊ गर्ने, सामूहिक खेती गर्ने, चक्लाबन्दी गर्ने, तर भएन। नहुनुको पछाडिको कारण के हो त भनेपछि वास्तवमा कसैले त्यसलाई त्यो इनोभेसन कसैले गरेर दिन पर्यो? खेतीमा इनोभेसन गर्ने। अब आजको जमानामा त खेती बार बार फेरि हाम्रो पाठ्यक्रम कस्तो रह्यो, हाम्रो पाठ्य पुस्तक कस्ता रहे, हाम्रो अर्थशास्त्री कस्ता रहे भनेदेखि कृषि आधारित जुन अर्थव्यवस्था हुन्छ त्यो पिछडिएको अर्थव्यवस्था हुन्छ। त्यो सानो कलिलो बच्चाको दिमागमा एउटा के घुसेको छ भने खेती गऱ्यो भने त पिछडिएको भइन्छ। कहीँ यो पढाइएन कि खेती गऱ्यो भने त बडा राम्रो, उत्तम खेती मध्यमवान भन्ने कुरो त कहीँ पनि पढाइदिएन। त्यसले गर्दा हाम्रो जुन जेनेरेसन आएको छ उसको दिमागमा छ खेती बाहेक अरू जे गरे पनि राम्रो, खेती गरे चाहिँ पिछडिएको। अब यसरी पोलिसीगत रूपमा त पहिला माइन्ड सेटअप हुनु पर्यो, त्यसपछि पोलिसी बन्छ। त माइन्ड सेटअप हामीहरूको बिग्रिसकेको छ, त्यसपछि पोलिसीका पोलिसी आएर त कहिले पनि सफल हुँदैन। हामी जानु पर्यो माइन्ड सेटअपबाटै, हामीले कहाँ कहाँ गल्ती गरेका छौँ त्यो हेर्ने हो कि गल्ती भएका हेर्ने हो भने सच्यातिर जाऊँ, अथवा यो क्षेत्र राम्रो भइरहेछ त छोडिदिउँ, गल्तीहरू पनि नहेरौँ, राम्रो यो यहाँ यी छेउमा बसाइमा यो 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 ठाउँको बस्ती राम्रो छ, यो ठाउँको इन्भाइरोमेन्ट राम्रो छ, यो ठाउँको खेती राम्रो छ, एक ठाउँ मोडल बनाएर राम्रो चिज कहाँ छ त्यहाँ छ, त्यो मोडललाई यो तरिकाले। जस्तै बङ्गलादेशमा मोहम्मद युनिसले जुन यो बचत, ग्रामीण बचतको कन्सेप्ट सुरु गरे, उनले के गरे भनेदेखि 4 जना मान्छे बसाले, उनीहरूको बचत जम्मा गर्ने अनि लोन लिनका लागि एउटा पनि धितो नचाहिने, ग्रुपले जो धितो एउटाले लोन लगेछ भने सबै त्यसको जिम्मेदार हुन्छन्, पैसा तिरिदिएन भने सबको जिम्मेदारी है भनिदिएपछि त्यो लोन मान्छेले लिए, विकास पनि गरे अनि लोन पनि फिर्ता भयो, बडा सफल रह्यो। अनि अरूले एप्लाई गरे, त्यो मोडल नेपालले लियो। त्यसपछि सबैभन्दा धेरै पहिला नेपालले लिइसकेको थियो यो मोडललाई। यो उसले सुरु गरेको, उसले कृषि विकास ब्याङ्कबाट सुरु गरिएको थियो यसमा। यसरी कुनै सफल मोडल छ नेपालमा त्यस विषयको भने त्यो मोडल यस्तो छ, यसलाई चाहिँ अन्त पनि एक्सटेन्ड गरौँ भनेर प्रयोग गर्ने त्यो पनि भएन। खालि के भने यो पनि पर्छ त्यो पनि पर्छ मात्र हुनुपर्छले कहिले पनि दिँदैन कि समाधान दिँदैन।
अहिले अब तराईमा जुन खालको जनसङ्ख्या वृद्धि भइराखेको छ यो रोकिने सम्भावना पनि छैन। भोलि पर्सि चाहिँ तराईका जमिनहरूमा चाहिँ कङ्क्रिटका मात्रै संरचना बन्ने हो भने अहिले नेपालको उर्वर भूमि भनिएको तराईमा त मरुभूमिकरण हुने सम्भावना देखिन्छ।
त्यसको लागि त यदि बस्ती विकासको नयाँ नीति ल्याउने हो भने त फरक परिहाल्छ नि।
जमिनको उपयोगको के नीति लिने, बस्ती विकासको कसरी नीति लिने भन्ने कुरो एउटा निश्चित कुन ठाउँमा कस्तो ठाउँमा जग्गा बनाए सस्तो पर्छ, कुन ठाउँमा बनाए महँगो पर्छ, त्यो नीति बन्दा बित्तिकै यिनी बस्तीहरू त चेन्ज भइहाल्छ नि। तर समस्या के छ भने जति जग्गा छ अब त्योमा त्यो पनि अब कम हुने अवस्था भइसकेको छ नेपालको लागि त। गल्ती के के छन् भन्नु भने कहाँ के राम्रो भइरहेछ त्यसलाई हेरेर जानु अब छिटो त्यो हुन्छ। गल्ती कोट्याउँदै गऱ्यो भने अब झनै समाधानहरू आउँदैन। यथावत अवस्थामा यस्तै अवस्थामा मानिसहरूले कहाँ कहाँ राम्रो गरेका छन् र कसरी राम्रो गरेका छन् भनेर हामी त्यो मोडेललाई एप्लाई गर्दै जाने भने बरु छिटो समाधान आउँछ।
डाक्टर गेवालीसँग सहकर्मी टीकाराम घिमिरेले कुराकानी गर्नुभएको थियो। कुराकानीका लागि समय दिनुभएकोमा डाक्टर गेवालीलाई धन्यवाद। स्थानीय सरकारहरूले नै आफ्नो पालिका क्षेत्रभित्रको जमिन व्यवस्थापन बारेमा ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
गोर्खा नगरपालिकाले पहिरो रोकथामको लागि नीति बनाएर काम गरिरहेको छ। नगरपालिकाले पहिरोको सम्भावना भएका स्थान पहिचान गरी ती क्षेत्रहरू जोगाउनको लागि काम गरिरहेको हो। साथै पहिरोबाट क्षति पुगेका स्थानमा पुनर्स्थापनाको लागि काम भइरहेको छ। थप सुनौ गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगरबाट।
नमस्कार, म कृष्णबहादुर राणा मगर, नगर प्रमुख, गोर्खा नगरपालिका। गोर्खा नगरपालिकाको कोखे आलेमा एउटा अत्यधिक ठुलो पहिरो थियो। त्यो चाहिँ अहिले करिब करिब लगभग व्यवस्थापन भएको छ। त्यहाँबाट गाडी आवत जावत नै समस्या भएको थियो। त्यो चाहिँ प्रदेश सरकार, संघीय सरकार र गोर्खा नगरपालिकाको समेत पहलमा त्यो पहिरो यति बेला चाहिँ अब गाडी चल्ने व्यवस्थापन चाहिँ पुरै भएको छ। 3 नम्बरमा त्यहाँ चाहिँ बस्ती नै जाने अवस्था हो। त्यो जिल्ला स्तरीय विपद व्यवस्थापन समितिमा प्रस्तुत पेश गरेका छौँ। त्यसको बारेमा छलफल भएको छ। बस्ती नै सार्नको निम्ति हामीले चाहिँ प्रस्ताव गरेका छौँ भनौँ न। त्यसै गरी 4 नम्बरमा चाहिँ भीमसेन पार्कदेखि तलको एउटा चाहिँ बस्ती छ थापा गाउँ। त्यो गाउँमा ठुलो पहिरो गएको छ। त्यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ त्यसलाई सपोर्ट गरिसकेका छौँ। जिल्ला विपद व्यवस्थापन समिति मार्फतै अगाडि बढाएको छौँ र नगरपालिकाले पनि केही सपोर्टहरू पुर्याइरहेको छौँ। 5 नम्बरमा ठुलो रिप र ढाड गाउँ, दुईटा गाउँको बीचमा अर्को एउटा ठुलो पहिरो छ। त्यो पहिरोलाई पनि हामीले नगरपालिकाले केही व्यवस्थापन गरिसकेका छौँ, बाटो चाहिँ सञ्चालन गरेका छौँ, तर त्यसलाई पनि व्यवस्थित गर्न बाँकी छ। त्यसलाई पनि हामीले विभिन्न चरणमा विभिन्न क्षेत्रमा छलफल अगाडि बढाएका छौँ। र 7 नम्बरमा चाहिँ बिसाउनी मोडबाट गोर्खा क्याम्पस जाने बाटोमा पहिरो जान लागिरहेको छ। त्यो चाहिँ सङ्घीय योजना अन्तर्गतै त्यसको चाहिँ चेक ड्याम निर्माण गरेर त्यसलाई चाहिँ अड्याउनुको निम्ति कोसिस त भइरहेछ। अझै पनि धेरै नै त्यसलाई मेहनत गर्नुपर्ने छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठक मार्फत पनि अगाडि बढाइरहेछौँ। 8 नम्बरको कटेल डाँडा, कटेल डाँडामा माथि बस्ती छ, तल ठुल्ठुलो पहिरोहरू गइरहेछ, लेत्तिने सम्भावना खतराहरू बढिरहेछ। बायो इन्जिनियरिङको माध्यमबाट अगाडि बढाउने कि भन्ने छलफल अगाडि बढाइरहेछौँ। 4 नम्बरमा चाहिँ यो लाकुरी सुवारा भन्ने गाउँ छ। त्यहाँको एउटा बस्ती पनि एकदमै खतरामा छ, तर तल सडक भएको हुनाले सडकले लगाएको जालीवालले त्यसलाई अहिलेसम्म धानिरहेछ। त्यो पनि हामीले विपद व्यवस्थापन समितिको मार्फत छलफल गराएर अगाडि बढाइरहेछौँ। नगरपालिकाको तर्फबाट हुन सक्ने जति पहल चाहिँ हामीले गरेका छौँ। जहाँ जहाँ चाहिँ हामीले गर्न सकिरहेछौँ त्यो चाहिँ जिल्ला विपद व्यवस्थापन समिति मार्फत हामीले अगाडि बढाएको छौँ। सङ्घ प्रदेशमा पनि विभिन्न खालका योजनाहरू पठाइरहेछौँ। खास गरिकन विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति लेखेर पठायो भने जसलाई सार्नु पर्ने हो उसलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले 4 लाखसम्म उपलब्ध गराउने कार्यक्रम हुँदो रहेछ होइन। त्यही अन्तर्गत अब प्रयास गरेको छ। केही घरहरूलाई योभन्दा अगाडि भएको छ।
गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगरलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, के तपाईलाई रेड पाण्डाको बारेमा थाहा छ? लजालु स्वभावको सुन्दर जीव रेड पाण्डालाई नेपालीमा हाब्रे भनिन्छ, झट्ट हेर्दा बिरालो जस्तो देखिने भएकाले यसलाई साइनिङ क्याट पनि भन्ने गरिन्छ। यसको शरीरको माथिल्लो भाग रातो र खैरो हुन्छ भने भुँडीमा कालो हुन्छ। अनुहारमा सेतो र आँखा छेउछाउमा कालो हुन्छ। टाउकोदेखि पुच्छरसम्म लम्बाई 93 सेन्टिमिटरदेखि 110 सेन्टिमिटरसम्म हुन्छ। बाँसका पात र तामा खाने रेड पाण्डा स्तनधारी प्राणी हो। सन् 2008 देखि IUCN ले यसलाई सङ्कटापन्न जीवको सूचीमा राखेको छ। रेड पाण्डाको औसत आयु 8 देखि 10 वर्ष हुन्छ। नेपालमा हाब्रेको संरक्षणमा रेड पाण्डा नेटवर्क क्रियाशील छ। नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङमा रेड पाण्डा पाइन्छ। पश्चिममा भने रोल्पा, रुकुम, डोल्पा, जाजरकोट, मुगु, जुम्ला, कालीकोटमा रेड पाण्डा भेटिएका छन्। वन्यजन्तुमा रुचि भएका पर्यटक नेपालको रेड पाण्डा हेर्न आउँछन्। रेड पाण्डा नेटवर्कका अनुसार पछिल्ला वर्षहरूमा यसको संख्या बढिरहेको छ। सन् 2011मा नेपालमा यसको संख्या 300 देखि 600 रहेको अनुमान गरिएको थियो। पछिल्लो अध्ययन अनुसार भने यसको संख्या 500 देखि 1000 पुगेको छ। हरेक वर्ष सेप्टेम्बर 21 तारिकमा अन्तर्राष्ट्रिय रेड पाण्डा दिवस मनाइन्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले जमिनको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा छलफल गर्यौं। हामीलाई आशा छ यो छलफल तपाईँको लागि पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित media for inclusive green growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला भएको छ। आजका लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।